2046 सालपछि पहिलो पटक नेपाली कांग्रेस गम्भीर सङ्कटमा परेको छ। लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेको परिवर्तनको मुख्य वाहक मानिएको यो पार्टी अहिले न त सशक्त प्रतिपक्षको भूमिकामा देखिएको छ, न त संगठनभित्र एकताबद्ध अवस्थामा छ। यस्तो अवस्थामा पार्टी सभापति गगन कुमार थापा भने आफू चिन्तामा नभई चिन्तनमा रहेको बताउँछन्, तर उनको पछिल्ला गतिविधि र अभिव्यक्तिले त्यो दावीलाई चुनौती दिइरहेका छन्। शाही शासन विरुद्धको स्पष्ट र साहसी आवाजले गगनलाई युवा पुस्तामा लोकप्रिय बनायो। पार्टीभित्रकै संस्थापन विरुद्ध उभिँदा पनि उनले समर्थन पाए र क्रमशः कांग्रेसको युवा आइकन बने। तर त्यही छवि अहिले नेतृत्वको जिम्मेवारीमा पुगेपछि कमजोर देखिन थालेको छ। सभापतिमा निर्वाचित भएपछि गगनले समावेशी र निष्पक्ष नेतृत्वको संकेत दिएका थिए। टिकट वितरणमा पक्षपात नगरेको, सबै खेमालाई समेट्ने प्रयास गरेको भन्दै उनको प्रशंसा पनि भयो, तर चुनावी परिणामले त्यो प्रयासलाई सफल मानेन। प्रतिनिधि सभामा कांग्रेसको सिट घटेर सीमित हुनु, स्वयं गगन पराजित हुनु र पार्टी कमजोर प्रतिपक्षमा खुम्चिनु, यी यावत कुराले नेतृत्वमाथि प्रश्न खडा गरेको छ। पराजयपछि गगनले नैतिक जिम्मेवारी स्वरूप राजीनामा घोषणा गरेपछि त्यो औपचारिकतामै सीमित रह्यो। त्यसपछि उनको लामो मौनता झन अर्थपूर्ण बन्यो। पहिले साना विषयमा पनि मुखर हुने गगन अचानक संयमित र रक्षात्मक देखिनु उनको आत्मविश्वासमा आएको गिरावटको संकेत मानिन्छ। कांग्रेसको अहिलेको सङ्कट केवल चुनावी हारको परिणाम मात्र होइन, पार्टीभित्रको गुटगत सङ्घर्ष अझ गम्भीर समस्या बनेको छ। गगनको नेतृत्वलाई नै अवैधानिक भन्दै पुरानो संस्थापन अदालतसम्म पुगेको छ। यस्तो अवस्थामा नेतृत्व स्थायित्वमै प्रश्न उठेको छ। यदि अदालतबाट प्रतिकूल निर्णय आयो भने गगनको राजनैतिक भविष्य नै अन्यलमा पर्न सक्छ। यसबाहेक देउबा कोइराला समूहको असन्तुष्टि पनि ठूलो चुनौती बनेको छ। संसदीय दलभित्र बहुमतको खेल, नयाँ पार्टी गठनसम्मको सम्भावना र नेतृत्व विरुद्धको आन्तरिक अभियानले गगनलाई दबावमा राखेको छ। पार्टीभित्रको शक्ति सन्तुलन गुमेमा नेतृत्व मात्र होइन, पार्टी नै विभाजनको जोखिममा पर्न सक्छ। यस्तो अवस्थामा गगनले एकता र सुशासनको कुरा उठाएका छन्। उनले 2083 सालमा पार्टीलाई पुनः ब्रान्डिङ गर्ने, संरचनागत सुधार गर्ने र आगामी चुनावमा पहिलो पार्टी बनाउने लक्ष्य प्रस्तुत गरेका छन्। तर यी घोषणामा स्पष्ट कार्ययोजना भने देखिँदैन। असन्तुष्ट पक्षलाई कसरी समेट्ने भन्ने ठोस रणनीति नदेखिनु उनको कमजोरीका रूपमा देखिएको छ। उनले अघि सारेको डिजिटल सदस्यता प्रणाली र संगठन पुनर्संरचनाको योजना भने केही हदसम्म नयाँ प्रयासका रूपमा लिन सकिन्छ। यसले पार्टीलाई आधुनिक र व्यवस्थित बनाउन सहयोग पुर्याउन सक्छ, तर प्रविधिगत सुधार मात्रले राजनैतिक सङ्कट समाधान गर्न सक्दैन। गगन अहिले दुई धारबीच उभिएका छन्। एकातिर पुरानो संस्थापनलाई समेट्नुपर्ने बाध्यता छ, अर्कोतर्फ आफ्नै नेतृत्वको वैधता र प्रभाव जोगाउनुपर्ने चुनौती। अत्याधिक लचकता देखाउँदा नेतृत्व कमजोर देखिने जोखिम छ भने कठोर निर्णय लिँदा पार्टी विभाजन हुन सक्छ। यही द्वन्द्वले उनलाई चिन्तनको अवस्थामा पुर्याएको देखिन्छ।